नमस्कार सबैलाई। आज माघ 21 गते बुधबार म नेप्से डेली अपडेट लिएर फेरि आएको छु। स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। अब बजारको समग्र अवस्था हेरौँ। आज हामी नेप्से इन्डेक्सको टेक्निकल विश्लेषण गर्दैछौँ। हालको बजारको अवस्था हेर्दा नेप्से इन्डेक्स स्ट्रङ र्याली पछि कन्सोलिडेसन फेजमा प्रवेश गरेको देखिन्छ। यस्तो फेजलाई प्राय बजारले सास फेर्ने समयको रूपमा लिन्छ, जहाँ मोमेन्टम न त पूर्ण रूपमा बुलिस हुन्छ न त बेरिस। महत्त्वपूर्ण कुरा के हो भने बजार अझै पनि आफ्नो बुलिस स्ट्रक्चर भित्र नै रहेको देखिन्छ। बजारको ट्रेन्ड स्ट्रक्चर एनालाइसिस गरौँ इएमए को आधारमा। वर्तमान अवस्थामा प्राइस अझै पनि इएमए 21 र इएमए 48 माथि ट्रेड भइरहेको छ। इएमए 9 केही फ्ल्याट हुँदै इएमए 21सँग कन्भर्ज भइरहेको छ। इएमए 21 र इएमए 48 दुवै अपवर्ड स्लोपमा छन्। यसलाई कसरी इन्टरप्रेट गर्न सकिन्छ भने इएमए 48 माथि प्राइस टिकिरहँदा बजार बेरिस भन्न मिल्दैन। यो फेजलाई ट्रेन्ड पज वा हेल्दी कन्सोलिडेसन भनेर बुझ्नुपर्छ। हामी अब भल्युमको बिहेभियर हेरौँ। पछिल्ला केही दिनमा भल्युम घट्दो क्रममा छ। प्यानिक सेलिङ देखिने खालको एबनर्मल भल्युम छैन। डिस्ट्रिब्युसन फेजको स्पष्ट सङ्केत छैन। यसको इन्टरप्रिटेसन के गर्न सकिन्छ भने र्यालीपछि भल्युम कन्ट्र्याक्सन हुनु मार्केट विकनेस होइन, बरु अर्को डाइरेक्सनल मुभ अघि देखिने क्लासिकल कन्टिन्युएसन सिग्नल हो। आरएसआई प्रयोग गरेर अहिले मोमेन्टम हेल्थ चेक गरौँ। आरएसआई हाल करिब 51 लेभलमा छ। न्युट्रल जोनभित्र भए पनि 50 माथि टिकेको छ। आरएसआईबाट के बुझिन्छ त? मार्केट ओभरबोट छैन, अपसाइड स्पेस अझै बाँकी छ, मार्केट ओभरसोल्ड पनि छैन, डाउनसाइड प्रेसर सीमित छ। आरएसआईको बारेमा समग्र भन्नुपर्दाखेरि आरएसआई 50 माथि सस्टेन हुनु बुलिस बायस हो। आरएसआई यदि 60 माथि ब्रेकआउट गर्छ भने मोमेन्टम स्ट्रङ हुने सङ्केत हुने छ। अब हामी म्याकडी एनालाइसिस गरौँ। म्याकडी र सिग्नल लाइन एक अर्काको नजिक छन्। हिस्टोग्राम अलिकति नेगेटिभतर्फ झुकेको छ। यसको अर्थ सर्ट टर्म मोमेन्टम स्लो भएको छ, तर स्ट्रङ बेरिस क्रसओभर कन्फर्मेसन छैन। अर्थात् म्याकडी साइडवेज हुनु भनेको बजार निर्णयको मोडमा छ, जहाँ पेसेन्सले रिवार्ड दिन्छ। ओबिभी अनब्यालेन्स भोल्युम, यसको पनि एनालाइसिस गरौँ। ओबिभीले हायर लो स्ट्रक्चर मेन्टेन गरेको देखिन्छ। लार्ज स्केल डिस्ट्रिब्युसनको सङ्केत छैन। यसको अर्थ स्मार्ट मनी बजारबाट बाहिरिएको छैन, अन्डरलाइङ एकुमुलेसन अझै अलाइभ छ। हामी अब की डिमान्ड र सप्लाई जोन्सको कुरा गरौँ। सपोर्ट जोन्सको कुरा गर्नुपर्दा 2650देखि 2660 इमिडिएट र क्रिटिकल सपोर्ट रहेको छ। यो इएमए 48 कन्फ्लुएन्स जोन पनि हो। सेकेन्ड सपोर्ट भनेको हाम्रो 2580देखि 2600मा रहेको छ। यो स्ट्रङ डिमान्ड जोन हो, जुन चाहिँ स्ट्रक्चरल सपोर्ट पनि रहेको छ। रजिस्टेन्स जोनको कुरा गर्दाखेरि 2720देखि 2750 हाम्रो इमिडिएट हर्डल हुन जान्छ। त्यसपछि 2800देखि 2850 मेजर सप्लाई र साइकोलोजिकल जोन रहन जान्छ। समग्रमा यदि नेप्सेको 2750 माथि स्ट्रङ डेली क्लोज आयो भने नेप्सेमा मोमेन्टम र्याली सुरु हुने सम्भावना धेरै उच्च छ। हामी अब पोसिबल सिनेरियोजहरूको बारेमा कुरा गरौँ। फर्स्ट सिनेरियो बुलिस कन्टिन्युएसन, जसको चाहिँ हाई प्रोबाबिलिटी छ। कन्डिसन के के रहन जान्छ भने 2720 माथि डेली क्लोज हुने, भल्युम एक्सपेन्सन हुने, आरएसआई 60 प्लस सस्टेन हुने। यो कन्डिसनमा एक्सपेक्टेड मुभ 2800, त्यसपछि 2850 प्लस हुन जान्छ। सेकेन्ड सिनेरियो साइडवेज कन्सोलिडेसन, यदि नेप्से 2650देखि 2750 बिच नै रहन्छ र भल्युम पनि लो रहन्छ, यहाँ फर्स्ट ब्रेकआउटको पोसिबल हुन सक्छ। यो फेज पेसेन्स टेस्ट गर्ने फेज हो। थर्ड सिनेरियोको पनि कुरा गरौँ, बेरिस ब्रेकडाउन, जसको चाहिँ लो प्रोबाबिलिटी छ। यसका लागि कन्डिसनहरू 2650 डिसिसिभली ब्रेक हुने, इएमए 48 तल डेली क्लोज हुने र आरएसआई 45 भन्दा तल रहने। यसरी यो कन्डिसनमा डाउनसाइड टार्गेट्स 2580 रहन जान्छ, त्यसपछि 2520सम्म पनि पुग्न सक्छ। फाइनल आनन्द इन्साइट्स, बजार अहिले डर होइन, अनुशासन मागिरहेको छ। ट्रेन्ड अझै बिग्रिएको छैन, मोमेन्टम केवल पजमा छ। जो ट्रेडर स्ट्रक्चर बुझ्छ उसले नोइज इग्नोर गर्छ।
एक्सनेबल स्ट्र्याटेजी पनि कुरा गरौँ। स्विङ ट्रेडर्सहरूलाई EMA 48 near buy on dips, aggressive ट्रेडर्सहरू 2750 breakout confirmation पछि बाई र इन्भेस्टर्सहरूलाई प्यानिक सेलिङबाट टाढा बस्नुहोस् भन्न चाहन्छु। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोहरूमा विश्लेषण गर्ने नै छु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।